बाटो अँगालिसक्यो, तपाईँको मन पछाडि परिसक्यो। मलाई गणतन्त्र मन परेको छैन, लाग्ला नि कसैलाई। संविधानले तपाईँलाई अस्तु बनाइसक्यो, मन परेको छैन भने पनि के गर्नुहुन्छ? संविधान नमानी त अगाडि बढ्नै सक्नु। अब मन त एकछिनमा कहाँ कहाँ पुग्छ, एकैछिनमा चन्द्रमा पुग्छ, एकैछिनमा अमेरिका पुग्छ, एकैछिनमा अस्ट्रेलिया पुग्छ, कहाँ कहाँ पुग्छ। तपाईँको मन कता कता पुग्छ त्यतै त्यतै त संविधान कुद्दैन नि। साझा जे हुन्छ त्यही अनुसार कुद्छ। तपाईँ कुन पार्टीमा लाग्नुहुन्छ त्यतै त्यतै त्यही पार्टी अनुसार संविधान त चल्दैन नि। संविधान कुनै एउटा पार्टीको हो र? अनि देखाइदिन्छु, के देखाइदिनुहुन्छ? जनताको विश्वास जितेर आउनुहोस्, देखाइदिनु न। प्रधानमन्त्री बनेरै देखाइदिनुहोस् न, मन्त्री बनेरै देखाइदिनुहोस् न, कसले रोकेको छ? त्यस कारणले लोकसेवा आयोगको विज्ञापन, अहिलेको संविधान, प्रचलित कानुन, लोकसेवा आयोगको कानुन 45लाई जुन सङ्घीय निजामती सेवा ऐन आउन बाँकी नै रहेकोले गर्दा नआएको स्थितिमा मौजुदा कानुन अनुसार भएकोले गर्दा यसमा उठेको प्रश्नको जवाब पनि सर्वोच्च अदालतले दिइसकेको हुनाले समावेशी छैन, मात्रा मिल्या छैन होला। जनजातिले कति दिनुभएको छ एप्लिकेसन, मधेसीले कति दिनुभएको छ, अपाङ्गले कति दिनुभएको छ, पिछडिएको क्षेत्रले कति दिनुभएको छ, महिलाले कति दिनुभएको छ, सबै तथ्याङ्क त हेर्नुहोस् त। त्यस कारणले सिंहदरबार हामी गाउँ गाउँमा पुर्यायौँ भन्यौँ, तर फेरि गाउँ गाउँको सिंहदरबारलाई चाहिँ काठमाडौँको सिंहदरबारमा फर्काउने चाहिँ कुनै योजना चाहिँ सरकारको होइन, संविधानले त्यो दिँदैन। त्यसैले गर्दाखेरि राजनीतिक आन्दोलन कसलाई कहाँ कतिखेर मन लाग्छ गर्न, कहिले संसदमा गर्न मन लाग्छ, कहिले सडकमा गर्न मन लाग्छ, अब कहिले काहीँ त विदेशतिर पनि चारेर नेपालको निम्ति गर्नुहुन्छ। मलाई भन्नु केही छैन, त्यस्तो केही छैन। त्यस कारणले संविधान अनुसार नयाँ ऐन बन्दैछ, अहिलेको विज्ञापन समावेशी छ र सङ्घीय प्रणाली अनुसारको छ, केन्द्रीय प्रणाली अनुसारको होइन। सङ्घीय प्रणालीमा रूपान्तरण हुँदाखेरि हाम्रा सोचाइहरू, व्यवहारहरू सबैमा रूपान्तरणको आवश्यकता छ। होइन भने हामी फेरि पुरानो कुरालाई त्यही ठिक, नयाँ कुरा बेठिक हो भने संविधानले दिएको कुनै पनि अधिकार कहीँबाट खोज्दैनौँ। यो संविधान कार्यान्वयन गरेरै अगाडि बढ्दैछौँ र यो संविधानले नै कार्यान्वयन गरेरै सुखी नेपाली, समृद्ध नेपाल बनाउने अभियानमा सरकार अगाडि बढिरहेको छ र बढ्छौँ। अवरोध कुनै आउँछ भने अवरोधहरूलाई पन्छाएरै अगाडि बढ्छौँ। जायज कुरा छन् भने लिएरै अगाडि बढ्छौँ। 20को कुरा भन्नुभयो, तरकारीमा हिजो नदेख्नेहरू आज देख्नेहरूले, हिजो नदेख्नेहरूले आज चर्को कुरा गरेर कुनै अर्थ छैन। देख्न पनि हामीले नै देख्यौँ र यसलाई विधि पुर्याएर कानुनत प्राविधिक रूपमा परीक्षणहरू गरेरै आफ्नो क्षमता अनुसारको परीक्षण गरेरै त्यो क्षमता पनि वृद्धि गरेरै हामी अगाडि बढ्छौँ। त्यसमा कुनै मैले त देखिनँ, तपाईँले देख्नुभयो अनि गलत गर्नुभयो भन्ने सहीलाई पनि गलत देख्ने काम कदापि नहोस्। म देख्छु, ठिक छ, गुठी विधेयक हामी कुनै मर्म भावना, धार्मिक आस्था, सांस्कृतिक आस्थालाई अपमान गर्न चाहँदैन, कमजोर बनाउन चाहँदैन, तर समाप्त केलाई गर्न चाहन्छ? भर्खरै सुन्नुभयो होला नि, जनकपुरमा 212 बिघा बेच्ने महन्त पक्राउ परेको छ। अब धर्मको नाममा तिनलाई छुट हुन्छ कि दण्डित गर्नुपर्छ? काठमाडौँमा पनि भन्ने हो भने 4 मुरी 5 मुरी धान जम्मा गरेको छ गुठीमा, अनि 15-15 तलेसम्म सुपर मार्केट बनाएको छ। अनि त्यो गुठीलाई 4 मुरी 5 मुरी धान दिएर, किनभने त्यति मात्रै उब्जनी हुन्छ भनेर लुटी खानेहरू, ठगी खानेहरूबाट गुठीलाई बलियो बनाउन चाहन्छ। जे को निम्ति गुठी हो त्यसको निम्ति, तर त्यसको नाममा अनि लुट गर्ने अरू जो छ त्यसलाई रोक्न चाहन्छ। एक समयमा पशुपति पनि त्यस्तै बनाएको थियो। पशुपतिको भेल्टी जति जम्मै पुजारीको हो। त्यतिखेर लोकतन्त्र आएपछि हामीले नै हो पशुपति क्षेत्र विकास समिति बनाएर पशुपतिको आम्दानीलाई बाँधेर अनि भट्ट मूल भट्टहरूलाई मासिक तलब सुविधा तोकेर अगाडि बढ्यो। त्यतिखेर पनि चर्को आन्दोलन भएको थियो। आज ठिक भएको छ कि छैन? पशुपतिको जग्गामा कति ठुल्ठुलाले भवनहरू बनाएको थिए, पछि सबै भवनहरू भत्काउनु पर्यो। धर्मको नाममा, गुठीको नाममा निजी स्वार्थ पुरा गर्ने कुरा चाहिँ गलत हो। समुदाय, धार्मिक आस्था, सांस्कृतिक परम्पराहरूलाई व्यवस्थित, सुदृढ र पूजा गर्नु पर्यो भने पैसा सरकारले दिनुपर्ने, दिन्छ सरकारले, तर आफ्नो सम्पत्तिमा अरूले लुट मचाइरहेको देख्दै नदेख्ने जुन प्रवृत्ति छ, यो प्रवृत्तिको पनि अन्त गर्नु। ठिक छ, नमिलेको कुरा चाहिँ मिलाएर अगाडि बढ्छौँ। जनताको चाहना भावना अनुसार सरकार चल्नुपर्छ, त्यसमा कुनै दुई मत छैन। तर सरकारलाई केही गर्नै नदिने, चल्नै नदिने, अनि मैले जे निर्णय गरिदिएँ त्यही नै सरकारले निर्णय गरिदिनु पर्ने, यो गलत प्रवृत्तिलाई सरकारले गलत रूपमै बुझ्छ। जायज सल्लाह र सुझावलाई सधैँ शिरोधार्य गरेर अगाडि बढ्छ, किनभने जनताबाट निर्वाचित सरकार हो। फेरि पनि जनताकै निम्ति र जनताकै बीचमा जनतालाई नै भगवान मानेर हात जोडेर जाने भएकोले गर्दा जसलाई अप्ठ्यारो लागेको छ भने फेरि पनि जनताको बीचमा परीक्षामा जान तयार छौँ। परीक्षामा जाने बेलामा प्रतिस्पर्धा गर्न पनि आउनुहोला। सबैलाई ढोका खुला छ, संविधानले ढोका खुला गरेको छ। त्यस कारणले गर्दा अहिले आजको समयमा यो परिषदले मूल आफ्नो जिम्मेवारी के हो त्यसमा केन्द्रित भएर निर्णयहरू आउन् र निर्णयहरूलाई सरकारले अध्ययन मनन गरेर अनि त्यसलाई अगाडि बढाउने तर्फ सरकार कुनै पनि हालतमा साँघुरो सोच्दैन, फराकिलो सोचको साथ नै अगाडि बढ्छ। मात्र विरोधको निम्ति विरोध, मात्र विरोधको निम्ति चाहिँ पुतला जलाएर केही अर्थ लाग्दैन, केही अर्थ लाग्दैन। सरकार संविधानत, कानुनत र उचित निर्णयहरू गरेर अगाडि बढ्छ। फेरि पनि अब यो अहिलेको यो खुला सत्रको समापन गर्दै अब आवश्यक यहाँहरूको बन्द सत्रमा छलफल गरी निर्णयहरू आओस्, शुभकामना सहित आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु।
तयारी गरेको छ खाना खान लगाइदिएर अब हामी उपस्थित हौँ। सबै कार्यक्रम स्थगित भयो, अहिलेको तत्काल कार्यक्रम स्थगित भएको छ है।
लोकसेवा आयोगको विज्ञापन खारेज गर। लोकसेवा आयोगको विज्ञापन खारेज गर। सामान्य प्रशासन मन्त्री मुर्दाबाद, लोकतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सामान्य प्रशासन मन्त्री मुर्दाबाद, लालबाबु पण्डित मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सामान्य प्रशासन मन्त्री मुर्दाबाद।